हजुर, साहित्यमा कलम चलाउन थालेको चाहिँ मैले भर्खरै हो, सिक्दैछु। काँचो माटो हो, अलिकति पानी राखेर त्यसलाई मोलमाल गर्दैछु। परदेशको ठाउँमा छौँ, काम त गर्नु नै पर्ने हुन्छ। हाम्रो पहिलो प्राथमिकता भनेको काम हो। यसै पनि गाह्रो छ, परिवारदेखि टाढा छौँ, बच्चाहरूदेखि टाढा छौँ, गाह्रो छ। हुँदाहुँदै पनि काम गर्नुपर्ने बाध्यता छ, गर्नुपर्ने हुन्छ। हजुर, साहित्य भनेको यति बेला मेरो लागि चाहिँ एक्लो पनको साथी। हजुर, साहित्यमा मैले लेख्ने विधा चाहिँ मुक्तक हो। छोटो मिठो अनि भन्छन् नि गागरमा सागर साँच्चीकै मुक्तकमा राख्नुपर्छ। हित भयो कसलाई यहाँ बम बारुदको जित भएर, न सत्तामा पुगेका हुन् नैतिकवान र शिक्षित भएर।
नमस्कार, म गरिमा लिङ्गदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
तिमी बिना जीवन साँच्चै सादा जस्तै लाग्छ, तिमी बिना जीवन साँच्चै सादा जस्तै लाग्छ, जोडिएको मुटु पनि आधा जस्तै लाग्छ। नमस्कार, म चारखोले सिसी लिङ्गदम यहाँहरूलाई म यतिखेर हार्दिक स्वागत गर्न चाहन्छु साहित्य मञ्चमा। आदरणीय मित्रहरू, यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र केजिएस अनलाइन टिभी ट्युनिङ गरेर बसिराख्नुहुने यहाँहरू सम्पूर्ण साहित्य मनहरूमा साहित्यिक अभिवादन पनि गर्न चाहन्छु। यो साहित्य मञ्चमा हार्दिक स्वागत गर्न पनि चाहन्छु। आज साहित्यिक पाहुना, साहित्यलाई धेरै माया गर्ने, साहित्यमा कलम लेख्ने र साहित्यमै कलम दगुराइरहने केही प्रतिभाशाली व्यक्तित्व यहाँहरू सामु पेश गर्न चाहन्छु। ढिलो नगरिकन म उहाँसँगै सबै कुरा गरेर उहाँको कुराहरू आज सेयरिङ गर्न आएको हुँ। उहाँ अहिले प्रवासको बसाइमा हुनुहुन्छ इजरायलमा। उहाँको बाँकी कुराहरू म भन्दै जानेछु। आदरणीय दर्शकवृन्द, आउनुहोस्, यो कार्यक्रम सकिन्जेलसम्म यहाँले हामीलाई साथ दिनुहुनेछ। अनि यहाँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला र यो भिडियो मन पऱ्यो भने यहाँले सेयर पनि गरिदिनु होला है त।
नमस्कार, म चोमु शेर्पा खुसी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी।
आदरणीय दर्शकवृन्द, आज हामी साहित्यिक बसाइमा छौँ साहित्य मञ्चमा र यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो कार्यक्रम साहित्य मञ्च। आज हामी साहित्यको खुराकहरू यहाँलाई पस्किने कोसिस गर्नेछौँ एकजना पाहुनासँग र एकजना पाहुना चेली हुनुहुन्छ, साहित्यलाई धेरै माया गर्ने भनेर मैले भनिसकेको छु। उहाँको नाम रहेको छ कमला भण्डारी ढकाल। हाल उहाँ प्रवासमा हुनुहुन्छ कि इजरायलमा र इजरायलबाट हामीलाई सम्पर्क गरेर केजिएस अनलाइन टिभीको स्टुडियोसम्म आइपुग्नु भएको छ उहाँ। र उहाँको मुखारबिन्दुबाट आज साहित्यको केही कुराहरू पनि सुन्नेछौँ र साहित्यको बारे के कस्तो जानकारी छ उहाँमा, उहाँले कसरी साहित्यमा आउनुभएको छ, कसरी चलाउनु सिक्नुभयो कलम, यी कुराहरू नै आजको सन्दर्भ रहनेछ। र आउनुहोस् आदरणीय दर्शकवृन्द, उहाँलाई हार्दिक स्वागत गरौँ। हाम्रो साथमा हुनुहुन्छ कमला भण्डारी ढकाल चेली। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य मञ्चमा। यहाँलाई कस्तो छ सबैभन्दा पहिला त्यतैतिर जाउँ है।
साहित्यिक नमन म कमला भण्डारी ढकालको तर्फबाट केजिएस अनलाइन टिभीको कार्यक्रम साहित्य मञ्चमा, साथै यस मञ्चका यस कार्यक्रमका सञ्चालक आदरणीय चारखोले शिशिर सरलाई, साथै हामीलाई जो जसले पनि सुनेर बस्नुभएको छ या सुन्नुहुनेछ उहाँहरू सबैलाई मेरो साहित्यिक नमन। हिजो आज चाहिँ खासै त्यस्तो केही छैन, परदेशको ठाउँमा छौँ, काम त गर्नु नै पर्ने हुन्छ। हाम्रो पहिलो प्राथमिकता भनेको काम हो। यसै पनि गाह्रो छ, परिवारदेखि टाढा छौँ, बच्चाहरूदेखि टाढा छौँ, गाह्रो छ। हुँदाहुँदै पनि काम गर्नुपर्ने बाध्यता छ, गर्नुपर्ने हुन्छ।
कुरा तिनै साहित्यको आइसकेपछि त मैले सोध्नै पर्छ होइन, यहाँले कलम चलाउन थाल्नुभएको कति भयो हाम्रो चेलीले र कुन कुन विधामा यहाँले कलम चलाउनुहुन्छ, सबैभन्दा पहिला त्यहीँबाट कुरा थालौँ है।
हजुर, साहित्यमा मैले लेख्ने विधा चाहिँ मुक्तक हो। छोटो मिठो अनि भन्छन् नि गागरमा सागर साँच्चीकै मुक्तकमा राख्नुपर्छ।
मुक्तकलाई न्याय दिन सकिरहेको छ कि छैन त्यो पनि थाहा छैन, साथीहरूले हेर्नुहुन्छ, जे छन् त्यही सञ्जालमै छन्, पोस्ट गरिरहेकी छु। र अर्को कुरा मलाई एकदमै मनपर्ने विधा भनेको छोटो कविता हो। छोटो कविता मलाई खुब मनपर्छ, लेख्न चाहिँ आउँदैन र पनि अलिअलि प्रयास गर्छु। साथीहरूले लेखेर पोस्ट गर्नुभएको हुन्छ। मैले छोटो कविता प्रायः जस्तो खोजी खोजी पढ्ने गरेको छु, मलाई खुब मनपर्छ छोटो कविता। र अलिअलि गजल पनि कोर्ने गरेको छु, गजल जस्ता गजल भनौँ न सिक्दैछु। पर्फेक्ट गजल नै भयो भन्न चाहिँ म चाहन्न, किनकि म सिकारु हुँ, सिक्दैछु र धेरै लेखेको छैन, अलिअलि थोरै लेखेको छु। अलिक धेरै चाहिँ लेखेको छु, मैले मुक्तक नै लेखेको छु। हजुर, साहित्यमा कलम चलाउन थालेको चाहिँ मैले भर्खरै हो, सिक्दैछु। काँचो माटो हो, अलिकति पानी राखेर त्यसलाई मोलमाल गर्दैछु। यस्तै 2-2.5 वर्ष भयो मैले लेख्न थालेको चाहिँ। यसभन्दा पहिला स्कुलमा पढ्दा, स्कुल कलेजमा पढ्दा चाहिँ सायरीहरू खुब लेखिन्थ्यो त्यति बेला। अनि त्यति बेलाका सायरीहरू चाहिँ यति बेलाका मुक्तक जस्तै जस्तै छन् भनौँ न, सेम मुक्तक नभए पनि। र स्कुलमा कार्यक्रम हुँदा, स्वागत कार्यक्रमहरू र विभिन्न कार्यक्रम हुँदा चाहिँ गीतहरू लेख्ने गरिन्थ्यो गाउनको लागि। अनि त्यसै गरी कविता जस्ता भनौँ न, अब त्यति बेलाका कविताहरू खासै कविता नै थिएनन्, कविता जस्ता कविताहरू लेखिन्थ्यो। र खास गरी गाउँमा साहित्यिक कार्यक्रमहरू हुँदैन थियो। त्यसैले हामीले जे जति सिकियो, जे जति साहित्यका बारेमा बुझियो, स्कुल कलेज पढ्दा नै बुझियो। धेरै कार्यक्रमहरू हुने भएको भए सायद त्यति बेलादेखि नै निरन्तर चल्थ्यो होला, तर बिचमा रोकियो। त्यसपछि बिहे भयो, बिहेपछि चाहिँ कार्यव्यस्तता अनि बच्चाहरू जन्मिए, बच्चाहरू हुर्काउनु पर्यो, यत्तिकै रोकिएको थियो। र पनि गाउँमा केही कार्यक्रमहरू हुँदा या किताबहरू निस्किँदैछन् भने फ्याट्टाफुट्टा लेखहरू चाहिँ लेख्ने गरेको थिएँ, बाँकी चाहिँ यतिकै थियो। त्यसपछि इजरायल आएपछि चाहिँ किताबहरू खुब सङ्कलन गर्ने, पढ्ने गर्न मलाई मनपर्छ। मैले किताबहरू पढेँ, लेखन यात्रालाई चाहिँ सुरु गरेको थिएन। र यस्तै फेसबुकमा साथीहरू जोडिँदै जाँदाखेरि साहित्यिक साथीहरू पनि जोडिनु भयो। उहाँहरूको सहयोगबाट नै मैले केही साहित्यिक यात्रा सुरु गरेकी हुँ। सिक्दैछु भर्खर, खास जानेको केही पनि छैन। साथीहरू हुनुहुन्छ, प्रिय मनहरू हुनुहुन्छ, सबैले सल्लाह सुझाव दिनुहुन्छ। उहाँहरूकै सल्लाह सुझावलाई ग्रहण गर्दै अनि मनन गर्दै लेखिरहेको छु। के कस्तो लेखेकी छु त्यो चाहिँ मैले फेसबुकमै पोस्ट गर्छु, पढ्नुभएको छ। अनि उहाँहरूकै सल्लाह प्रतिक्रिया अनुसार म अघि बढिरहेको छु।
मलाई एउटा लागेको जिज्ञासा के भने हाम्रो चेलीमाथि है, चेलीलाई साहित्य भनेको के हो? सबैको आफ्नो आफ्नो विचार हुन्छ, यहाँको विचार पनि थोरै हाम्रो दर्शकहरू सामु राखिदिनुहोस् न। साहित्य भनेको तपाईँको लागि के हो?
हजुर, साहित्य भनेको यति बेला मेरो लागि चाहिँ एक्लोपनको साथी हो। मसँग धेरै किताबहरू छन्। जब तनावमा हुन्छु मैले किताबहरू पढ्ने गर्छु या गीत सङ्गीतहरू सुनेर समय पास गर्ने गर्छु। या त मलाई मनपर्ने साथीहरू हुनुहुन्छ, आदरणीय अग्रज साहित्यकारहरू हुनुहुन्छ फेसबुकमा, उहाँहरूको पेजमा गएर उहाँहरूका रचनाहरू पढेर मैले आनन्द लिने गर्छु। र समकालीन साथीहरू हुनुहुन्छ या मभन्दा सानो मेरो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो लेख्नुहुन्छ। उहाँहरूको पेजमा पसेर मैले उहाँहरूका रचनाहरू पढेर म आफूलाई फ्रेस गर्ने गरेको छु। साहित्य भनेको साँच्चीकै एक्लोपनको साथी हो, दुःख सुखको साथी हो। साहित्य त्यो हर ठाउँमा, हर ठाउँमा सहयोगी बन्छ। तपाईँ बाटामा हिँड्दै गर्दा पनि किताब पढ्दै गर्नुहोस्, आनन्द लाग्छ। फ्री समयमा पढ्नुहोस् पनि आनन्द लाग्छ। साँच्चीकै मेरो लागि साहित्य मेरो एक्लोपनको साथी हो। यसै पनि परदेशमा छौँ, विभिन्न कुराहरूले सताएको बेलामा पनि जब तनावमा भइन्छ त्यस्तै खालका रचनाहरू फुर्छन्, रचना लेख्ने गर्छु अनि खुसी हुन्छु जहाँ त्यस्तै खालको शब्दहरू फुर्ने गर्छन्, लेख्ने गर्छु र केही कुराहरू नोटमा लेखेर पनि राख्ने गर्छु। जब लेख्न थाल्छु मलाई आनन्द लाग्छ। नोटमा धेरै मेरो दैनिकी जस्तो मैले लेखेर राखेको हुन्छु। कहिलेकाहीँ त्यसैलाई गएर पढेर पनि आनन्द लिन्छु। साँच्चीकै साहित्य भनेको एक्लोपनको साथी हो, दुःख सुखको साथी हो, तपाईँको सहयात्री हो र मेरो पनि सहयात्री हो। साहित्य भनेको साँच्चीकै जिन्दगी हो।
यहाँले एउटा प्रवासमा बसेर इजरायलको बसाइमा पनि यहाँहरूले आफ्नो साहित्यको लाइनहरू छोड्नु भएको छैन र एउटा प्रवासको भूमिमा पुगेर पनि नेपाली साहित्यलाई माया गरिराख्नु भएको छ होइन। र साहित्यिक चौतारी नेपालको इजरायल शाखाद्वारा पाक्षिक रूपमा 15-15मा यहाँहरूले साहित्य पोस्टहरू गरिराख्नु भएको हुन्छ, देखिराखेका छौँ हामीले होइन। र यो चाहिँ कसरी सम्भव हो अथवा यो पाक्षिक साहित्य पोस्ट कसरी सुरु भयो, यहाँहरूले कसरी थाल्नुभयो, कहिलेदेखि थाल्नुभएको यो?
हजुर, साहित्यिक चौतारी इजरायल शाखामा म आजभन्दा लगभग 2 वर्ष अघि जोडिन पुगेकी हुँ। नदीमा एउटा सानो कुलो मिसे जसरी 2072 सालमा यसको स्थापना भएको छ। यो त्यति बेलादेखि नै आदरणीय सर्जकहरूले, आदरणीय साहित्यकारहरूले यसलाई निरन्तरता दिइराख्नु भएको छ। म आएपछि यो सुरु भएको होइन, उहाँहरूले निरन्तरता दिइराख्नु भएको छ। साहित्यिक चौतारी नेपाल इजरायल शाखाका पदाधिकारीहरू सम्पूर्णको रचनाहरू सङ्कलन गर्ने अनि 15-15 दिनमा हामीले पेजबाट पोस्ट गर्ने गरेका छौँ। र त्यसै गरी अहिले पछिल्लो समयमा चौतारीमा स्रष्टा र सिर्जना कार्यक्रम पनि लिएर आएका छौँ हामीले। त्यो पनि हामी 15-15 दिनमा आदरणीय अग्रज साहित्यकारहरू बोलाएर गर्ने गरेका छौँ। विगत केही समयदेखि हजुर 15 दिनमा हामी 15-15 दिनमा महिनाको दुईचोटि रचना पोस्ट गर्छौँ भने 15-15 दिनमा फेरि महिनाको दुईचोटि हामीले आदरणीय अग्रज स्रष्टाहरू ल्याएर, साहित्यकारहरू ल्याएर चाहिँ कार्यक्रम पनि गर्ने गरेका छौँ।
यहाँ साहित्यलाई माया गर्नुहुन्छ, साहित्य लेख्नुहुन्छ, यो कुरा त मैले जानकारी दिइसकेँ हाम्रो दर्शकहरूलाई। तर यो साहित्यको अलावा अरू के के यहाँले गर्नुहुन्छ, यहाँलाई चिन्नुहुने चिरपरिचित अपरिचित मित्रहरूले पनि जान्नुन् हजुरको बारेमा।
कामको अलावा फुर्सदको समयमा केही रचनाहरू कोर्ने गरेकी छु। फुर्यो भने कस्तो कहिलेकाहीँ फ्याट्ट फुरिहाल्छ, कहिलेकाहीँ फुर्दैन, त्यस्तै छ। अनि कोरोनाको कहर पनि छ, हामी सबैलाई यसको थिचोमिचोमा परिरहनु परेको छ। फ्री भएर हिँड्नु पाएको छैन, बाहिर जान पनि त्यति पाइएको छैन। एक वर्ष भयो लगभग घरमै बसेर काम गरेर नै बितेको छ यो समय भन्नुपर्छ।
यति धेरै यहाँको साहित्यमा लगाव छ, लेखिराख्नुहुन्छ निरन्तर होइन। यहाँले योभन्दा अगाडि कुनै साहित्य विधा, कुनै पनि सङ्ग्रहहरू निकाल्नु भएको छ कि छैन, प्रकाशन गर्नुभएको छ या आगामी दिनहरूमा निकाल्ने सोचमा हुनुहुन्छ तपाईँ चेली?
हजुर, अहिलेसम्म साहित्यिक रचनाहरू कुनै पनि मैले सङ्ग्रहहरू निकालेको छैन, समग्रमा निकालेको छ। यसभन्दा पहिले हामीले साहित्यिक चौतारी इजरायल शाखाबाट मुक्तक सङ्ग्रह निकालेका थियौँ। इजरायलमा रहनुहुने सम्पूर्ण साथीहरूलाई, मुक्तकमा कलम चलाउनुहुने साथीहरूलाई समेटेर र जानकारी पनि दिन चाहन्छु। अहिले चाहिँ हामीले साहित्यिक चौतारी इजरायल नेपाल शाखाले इजरायलमा रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई समेटेर एउटा पुस्तक निकाल्दैछ छिट्टै। र मेरो बारेमा चाहिँ भर्खरलाई भर्खर सिक्दैछु र सङ्ग्रहहरू निकाल्ने त्यति तयारीमा छैन, पछि भएछु भने पक्कै पनि जानकारी दिनेछु।
हजुर आदरणीय दर्शकवृन्द, यतिखेर हामी साहित्य मञ्चमा छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र साहित्य अनुरागीहरूको लागि भनेर यो कार्यक्रम क्रिएट गरिएको छ। र यतिखेर हामी साहित्य मञ्चमा एकजना पाहुनासँग उपस्थित भएका छौँ र आजको पाहुना हुनुहुन्छ कमला भण्डारी ढकाल र उहाँ धेरैभन्दा धेरै मुक्तकहरू लेख्नुहुन्छ, यो जानकारी यहाँहरूलाई भइसकेको पनि छ। र यतिखेर उहाँ इजरायलमा हुनुहुन्छ, यो जानकारी पनि मैले दिइराखेको छु। र उहाँको घर रहेको छ गुल्मी सत्यवती नगरपालिका, गुल्मी सत्यवती गाउँपालिका 6 नम्बरमा उहाँको घर छ, अहिले इजरायलमा हुनुहुन्छ। र म गुल्मी सत्यवतीकी एकजना प्रखर चेली, साहित्यलाई धेरै माया गर्ने हाम्रो कमला भण्डारी ढकाल चेलीलाई म एउटा रिक्वेस्ट गर्छु। यहाँको हरेक मुक्तकहरू एकदम तिखर होइन, एकदम तेजिलो हुन्छ। यहाँको मुक्तकहरू भनेको चाहिँ एकदम मन छुने खालका हुन्छन् होइन, एकदम चोटिला खालका मुक्तकहरू यहाँले धेरै लेख्नु भएको छ र यी मुक्तकहरूले मलाई मन छुएको छ। यतिखेर हाम्रो दर्शकहरू यहाँहरूको चिर परिचित अपरिचित मित्रहरूलाई पनि सुनाइदिनुहोस् न। फ्याट्टै यतिखेर तपाईँको हातमा कुन मुक्तक परेको छ हामीलाई पनि यतिखेर सुनाइदिनुहोस् न, यो मेरो रिक्वेस्ट है त।
हजुर, यसको लागि धेरै धेरै धन्यवाद। त्यति चोटिला त लेख्न सक्दिनँ, चोटिलो भनिदिनु भयो, यसको लागि आभारी रहेँ।
मैले प्रायःजसो सामाजिक यथार्थहरू के हुन्छ, कस्तो हुन्छ, समाजमा के घटिरहेको छ त्यही अनुसार नै धेरै रचनाहरू लेख्ने गरेको छु। मसँग त्यति धेरै प्रेमिल अनि शृङ्गारिक रचनाहरू छैनन्। यो समयमा चाहिँ मैले देशको स्थिति साँच्चीकै चिन्ताजनक छ, त्यसैलाई समेटेर एउटा मुक्तक लेखेकी छु, त्यही नै वाचन गर्न चाहन्छु। हित भयो कसलाई यहाँ बम बारुदको जित भएर, न सत्तामा पुगेका हुन् नैतिकवान र शिक्षित भएर। हित भयो कसलाई यहाँ बम बारुदको जित भएर, न सत्तामा पुगेका हुन् नैतिकवान र शिक्षित भएर। यो बौद्धिक व्यक्तित्वले वैचारिक युद्ध गर्ने समय हो। यो बौद्धिक व्यक्तित्वले वैचारिक युद्ध गर्ने समय हो। हित भयो कसलाई यहाँ बम बारुदको जित भएर, न सत्तामा पुगेका हुन् नैतिकवान र शिक्षित भएर। यो बौद्धिक व्यक्तित्वले वैचारिक युद्ध गर्ने समय हो। तिमी भाषणसम्म गर्न जान्दैनौ अनुशासित भएर। धन्यवाद।
हजुर, कमला भण्डारी ढकाल चेलीलाई धेरै धेरै धन्यवाद यो साहित्य मञ्चमा आएर यहाँको आफ्नो कुराहरू राखिदिनु भएकोमा, साथै यहाँको बारे हामीलाई जान्ने एउटा मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा समय रहेछ भने फेरि पनि यहाँको साहित्य खुराकहरू राख्नेछौँ, यहाँको बारे जानकारी लिनेछौँ भन्दै आजको बसाइबाट यहाँसँग म बिदा हुन चाहन्छु है त। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथै केजिएस अनलाइन टिभीको कार्यक्रम साहित्य मञ्च अनि सञ्चालक चारखोले शिशिर सर साथै तपाईहरूको सम्पूर्ण टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मलाई त्यस्तो बोल्न केही पनि आउँदैन, जे जस्तो जाने साहित्यको बारेमा पनि मलाई धेरै केही पनि थाहा छैन, भर्खर सिक्दैछु, आलो काँचो माटो जस्तै छु। यहाँ समयको लागि हजुरले यो समय दिनुभयो, अब मेरा केही कुराहरू राख्ने समय दिनुभयो, हजुरले एकछिन बोलिदिनु न भन्नुभयो, नाइ भन्न नसकेर मात्रै म बोलेको हो, मलाई थाहा भएर या केही कुराहरू जानेर मैले बोलेको होइन। मेरो मनमा जस्ता जे जस्ता कुराहरू थिए मैले यहाँ राखेँ। हजुरहरूको सम्पूर्ण टिम अनि मलाई साहित्यिक यात्रा या यहाँसम्म आउनको लागि जो जसको जति हात छ, जसले साथ दिनुभएको छ, सबैले साथ दिनुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सबैप्रति म एकदम हृदयगत आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
साहित्यिक मनहरू, साहित्यिक मित्रहरू, यहाँहरूलाई जानकारी गरौँ कि यदि यहाँहरूसँग पनि कुनै प्रतिभा छ अथवा कुनै लेख रचना छ भने यहाँहरूले म चारखोले शिशिर लिङ्गदमलाई डाइरेक्टली मेसेन्जरमा यहाँले मेसेज छोड्न पनि सक्नुहुन्छ अथवा यो भिडियोको कमेन्टमा पनि यहाँहरूले आफ्नो लेख रचना छोड्न सक्नुहुन्छ यदि मनपर्छ भने। र यहाँहरूलाई सम्पूर्ण यहाँहरूको लेख रचनाहरू यदि सान्दर्भिक रहेमा पक्कै पनि च्यानलमा राखिनेछ। यो जानकारी यहाँहरूलाई गराउँदै आजको बसाइबाट अर्को बसाइसम्मको लागि सम्पूर्ण साहित्यिक मनहरूप्रति नमन गर्दै म चारखोले शिशिर लिङ्गदम बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको हरेक पलहरू सुखमय बितोस्। हस्त सेवारो।